यो हो कोइन। अहिले यो यस्तो छ। एकछिनपछि यो यस्तो हुनेवाला छ। हेलो गाइज, मेरो नाम हो
और मेरा नाम है, क्या है मेरा नाम? ओहो, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ। अभी मेरे को किसी ने बोला कि मणिलाल किधर जा रहे, तो अभी बोला। अब ये
मेरो नाम हो निशान र तपाईँहरूलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियो के बारे हुनेछ भनेर सर्वप्रथम सुरुमा तपाईँले भनिदिन गइहाल्छु म। एउटा मैले रिलमा देखेको थिएँ, एउटा कोइन मतलब पुरै खियालाको फोहोरो कोइनमा चाहिँ घरमै पाइने त्यो सरफ अनि टुथपेस्टको मिक्सले त्यो कोइनलाई सफा गरेर त्यो कोइन चाहिँ पुरै नयाँ बन्छ होइन। के यो सत्य हो कि यो सत्य होइन, आजको भिडियोमा जान्नेछौँ। तपाईँको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। सबैभन्दा सुरुमा मसँग देख्न सक्नुहुन्छ यो कोइन, यो धेरै फोहोरो कोइन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यी होइन। अनि मैले चाहिँ के गर्नेछु भनेपछि सबैभन्दा सुरुमा मैले चाहिँ यो कोइनमा टेप लगाउने छु। यो टेप लगाएपछि के हुन्छ भनेपछि तपाईँहरूले चाहिँ रिजल्ट चाहिँ राम्रोसँग देख्न सक्नुहुनेछ होइन, त्यो उसले चाहिँ काम गर्छ कि नै भनेर। आधी भागमा टेप लगाइसकेपछि जुन टेप लगाएको भाग चाहिँ सफा हुँदैन, तर टेप नलाएको भाग चाहिँ सफा हुन्छ नि होइन। अनि पछि सफा गरिसकेपछि यो टेप खोलेर चाहिँ हामीले हेर्नेछौँ के कस्तो भएछ भनेर। मैले चाहिँ सिम्पली गाइज होइन, सिम्पली यहाँ टेप लगाइसकेको छु, देख्न सक्नुहुन्छ है। मैले चाहिँ आधी भागमा टेप लगाएको छु र आधी भागमा चाहिँ टेप लगाएको छैन। यो टेप नलाएको भागमा चाहिँ हामीले सफा गर्नेछौँ। यो नयाँ हुनेछ कि यो जुन रिलमा चाहिँ त्यो फेक बताइएको हो त, त्यो हामीले प्रुफ गर्नेछौँ है त। सबैभन्दा सुरुमा चाहिँ हामीले पेस्ट गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यो बोर्डको युज गर्नेछु र यो पेस्ट चाहिँ के के को हुनेछ भनेपछि सरफ र उसको यो कोलगेटको पेस्ट है। कोलगेट भन्दा नि यसलाई चाहिँ कोलगेट भन्दैन गाइज होइन, यो चाहिँ खासमा चाहिँ यो कोलगेट चाहिँ ब्रान्डको नाम हो, एउटा कम्पनीको नाम हो, तर यसलाई चाहिँ टुथपेस्ट भन्छ। सबैले चाहिँ कोलगेट कोलगेट भन्नुहुन्छ होइन, तर कोलगेट चाहिँ होइन यसको नाम, खास नाम यसको नाम चाहिँ टुथपेस्ट है त। मैले चाहिँ टुथपेस्ट लिएको छु यहाँ, मैले टुथपेस्ट ल्याएको छु गाइज। यसलाई चाहिँ बन्द गरिदिएँ मैले। अब यसमा चाहिँ मैले यतिकन सरफ हाल्छु, सरफ हालेँ, सरफ पनि हालेँ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यी टुथपेस्ट अनि यो चाहिँ सरफको। अहिले चाहिँ हामीले मिक्स गर्नेछौँ। सिम्पली यतिकन पानी हालेर पानी पनि हालेको छु। अब यसले हामीले मिक्स गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो मिक्सलाई चाहिँ यो टुथपेस्टको पेस्ट र सरफको मिसाएको मिक्सलाई चाहिँ मैले मिक्स गर्न गइराखेको छु।
यसमा चाहिँ अलि यो कोलगेट टुथपेस्ट कम भयो कि टुथपेस्ट हाल्नु पर्यो। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्छु है गाइस म।
मिक्स गर्दै गर्दा तपाईँलाई मैले चाहिँ एउटा कुरा भन्न चाहेँ, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यति गर्न मुनितिर सब्सक्राइब बटन होला, त्यो सब्सक्राइब बटनलाई थिचिदिनु होला र साइडमा भएको नोटिफिकेसन आइकन घन्टीलाई पनि अलमा राखिदिनु होला। हामीले चाहिँ यस्तै एक्सपेरिमेन्ट भिडियो ल्याएर आइरहेको छौँ होइन। नेपालीले एउटा नेपाली चाहिँ सहयोग गर्ने गाइज होइन। अब हाम्रो भिडियो पक्कै यो विदेशीले इन्डियनहरूले हेर्दैन होइन, तपाईँले चाहिँ नेपाली चाहिँ हेर्ने, एकअर्कालाई सहयोग गर्नुपर्छ होइन। मैले पनि केही गर्छु भनेर चाहिँ यसमा उत्रेको छु, कृपया सहयोग गरिदिनु होला होइन, माया गरिदिनु होला। र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। र मैले यो भिडियोमा चाहिँ के के कमी कमजोरी छ मेरो भिडियोमा तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, मैले अर्को भिडियोमा सुधार्ने कोसिस गर्नेछु। र यति भन्दा भन्दै अब हाम्रो पेस्ट पनि बनेको छ होइन। अब चम्चाले म साइड लगाइदिन्छु र मसँग यो कोइन छ है, यो कोइनलाई चाहिँ राम्रोसँग धुनेछौँ। मैले यो धुनका लागि यो युज गर्नेछु। मैले यो युज गर्नेछु धुनका लागि। सुरुमा सार्न पर्यो होइन। अनि यो कोलगेट चाहिँ यो कोइन सफा गर्न चाहिँ मैले यो ब्रुसको प्रयोग गर्नेछु। के गर्ने गाइज, नयाँ ब्रुस छैन, पुरानो ब्रुसले काम चलाउनु पऱ्यो, लो बजेट। हाम्रो यानि कि पेस्ट रेडी भइसकेको छ। अब यसलाई टक्क ब्रुसमा ल्याउँदै यहाँ यो उसमा कोइनमा दल्दै टिचक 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 टिचक। फाइनल गाइज होइन, यो धस्दा धस्दा मलाई धो भइसक्यो होइन, अलिअलि चाहिँ सफा भइसकेको छ। अब यसलाई चाहिँ मैले अब पानीले सफा गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यत्तिको भइसकेको छ। यसलाई चाहिँ मैले पानीले सफा गर्नेछु। र अहिले देख्न सक्नुहुन्छ होइन, यो कोइन चाहिँ मैले पखालिसकेको छु। अनि अब यो टेपलाई चाहिँ खोलेर हेर्नेछौँ होइन, पुरानो कस्तो थियो, अहिले चाहिँ धोएपछि कस्तो छ। धोएर चाहिँ अहिले धेरै सफा त भएको छैन यो भागमा होइन। अब चाहिँ यो टेपलाई खोलेर हेर्नेछौँ पुरानो भागमा चाहिँ कस्तो छ, पुरानो कोइन र नयाँ भागमा चाहिँ कस्तो छ भनेर। सट्ठे फालिदिइहालेँ होइन। यो चाहिँ डिफ्रेन्स चाहिँ आएको छ गाइज है। पुरानो कोइन यस्तो थियो, यो चाहिँ पुरानो भाग, यो चाहिँ नयाँ भाग है। यो चाहिँ सफा नगर्दा अगाडिको, यो सफा गरेपछिको भाग तपाईँले क्लियरली डिफ्रेन्स देख्न सक्नुहुन्छ है होइन। अनि चाहिँ अब यो पेस्ट गराएर अब यसको बारेमा म चाहिँ अब भन्न चाहन्छु, यो पेस्टले चाहिँ काम गर्छ कि नै, सही काम गर्यो कि नै भनेर। अब मेरो विचारमा चाहिँ यो कोइन चाहिँ यति सफा चाहिँ अरू कसैले पनि गर्छन् होला होइन, गर्छ होला। र यो धेरै टिर्लिक्क टोल्किने त्यस्तो पनि छैन, बाहिरको यो नर्मल यो फोहोरो मात्रै हटाएको छ यो पेस्टले चाहिँ होइन। अनि यो चाहिँ मलाई फेक जस्तो लाग्यो मलाई। यो यति चाहिँ हल्का त्यो नर्मल पानी र बुरुसले र घोड्दा पनि जान्छ होला, यति चाहिँ साबुनले पनि जान्छ होला। यो पेस्टले चाहिँ त्यति टिर्लिक्क टल्काउने त्यस्तो काम चाहिँ गरेन, तपाईँहरूले आफ्नै आँखा अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन। अनि अब यो अर्को भिडियोमा चाहिँ मैले यो के ल्याएर आउनेछु भनेपछि यसैको यही टपिकको बारेमा, यसलाई चाहिँ एक हप्ता चाहिँ त्यो पेस्टमा डुबाउँदा चाहिँ यो कोइनमा चाहिँ के चेन्ज आउँछ त होइन, फोहोरो कोइनलाई डुबाउँदा राम्रो बन्छ कि नै भनेर त्यो एक्सपेरिमेन्ट गर्नेछु। आजको यो एक्सपेरिमेन्ट चाहिँ गर्दा चाहिँ यो केही हदसम्म फेक जस्तो लाग्यो मलाई। त्यति चाहिँ साबुनले पनि निकाल्थ्यो होला, त्यति राम्रो चाहिँ साबुनले पनि गरिदिन्थ्यो होला, तर यो पेस्टले चाहिँ त्यति टिर्लिक्क टल्काउने त्यति सफा चाहिँ गरेन होइन। केही हदसम्म त सफा चाहिँ गरिदियो। हस् त आजको लागि यति नै।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अर्को भिडियोमा फेरि मिल्नेछौँ। त्यति बेरसम्मको लागि till then take care, bye, Jay Nepal.